दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्ततः नयाँ रणनीतिमा काङ्ग्रेस र नेकपा एमाले गुमेको साख फिर्ता गर्ने, व्यवस्था जोखाउने भन्दै सुशीलालाई असफल पार्ने रणनीतितिर आतंक मचाउँदै दुर्गा प्रसाई देश ठप्प पार्ने चेतावनी कसको बलमा छन् त? पूर्व राजाको पनि साथ छ त? यसबारे महत्त्वपूर्ण जानकारी। एमालेमा सत्ताच्युत हुनु परेको पीडा कायमै, सांसद पुनर्स्थापनाकै रटना। जेनजी सहित वित्तीय पीडितहरूले कार्तिक 16 गते जनआन्दोलन गर्ने, मलाई मन्त्री बनाउन प्रधानमन्त्री बाहेक अरू कसैको योगदान नभएको गृहमन्त्रीको भनाई। काठमाडौँ महानगरपालिकामा अतिक्रमित जग्गा खाली गराउन काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाहको 7 दिनको अल्टिमेटम। राष्ट्रिय स्वतन्त्र पार्टीले बृहत राजनीतिक संवाद गर्ने। बालुवाटारको त्रिपक्षीय बैठकमा जेनजीको परिपक्व प्रस्तुतिले पुराना दलको मुखमा लाग्यो बुझो। र दर्शक महानुभावहरू, डाक्टर बाबुराम भट्टराईको कडा चेतावनी, 23 गते छोडेर 24 गतेका घटनामा मात्र कारबाही गरे सय हुँदैन। जेनजी प्रदर्शनको क्षति बुझ्न गएका जाँचबुझ आयोगका सदस्यलाई नेकपा एमालेका नेता तथा सुदूरपश्चिमका पूर्व मुख्यमन्त्रीले दरो झपारे लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सदियौंदेखि हाली र मुहाली गर्दै आएका नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ रणनीति बुनिरहेका छन्। गुमेको साख फिर्ता गर्ने, व्यवस्था जोखाउने भन्दै सुशीला कार्कीलाई असफल पार्नेतिर लागिरहेको खुलासा भएको छ। वर्तमान सरकार असंवैधानिक भएको ठहर नेकपा एमाले र काङ्ग्रेस दुवै दलको छ। यी दुई दल सांसद पुनर्स्थापनको मुद्दामा एकमत देखिएका छन्। जेनजी आन्दोलन अघिको गठबन्धनलाई उनीहरूले अहिलेसम्म पनि कायम राखेका छन्। मधेस प्रदेशमा सरकार बनाउँदा होस् वा अन्य 6वटै प्रदेशमा काङ्ग्रेस एमालेकै सरकार निरन्तर चलिरहेको छ। यसले के देखाउँछ भने अहिले पनि काङ्ग्रेस एमाले राजनीतिक मुद्दामा एकै ठाउँमा छन् भन्ने स्पष्ट हुन्छ। त्यसै अनुसार अहिले तत्कालीन प्रधान प्रतिनिधि सभाका यी दुई प्रमुख दलले संविधानको रक्षार्थ भन्दै संयुक्त आन्दोलनमा जाने सङ्केत गरिरहेका छन्। यता नेकपा एमाले पनि निर्वाचनभन्दा पार्टी महाधिवेशनका लागि टेन्ट गाडेर तयारी थालेको छ। उता काङ्ग्रेसले पनि सांसद पुनर्स्थापना गर्नुपर्ने माग राख्दै सडकमा जाने सङ्केत गरेको छ। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित देशभर जनप्रदर्शन गर्ने निर्णय गरिसकेको छ। एमालेको पछिल्लो पटक सम्पन्न केन्द्रीय कमिटी बैठकले पनि वर्तमान सरकार असंवैधानिक रूपमा गठन भएको निष्कर्ष निकाल्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने ठहर गरेको थियो। यसै क्रममा नेकपा एमाले सोमबार अर्घाखाँचीमा संविधानको रक्षा एवं प्रतिगामी षड्यन्त्रका विरुद्ध भन्दै जनप्रदर्शन गरेको छ। नेकपा एमाले यस्ता र्यालीहरू देशभर गर्ने जनाएको छ। त्यसैले दर्शक महानुभावहरू, नयाँ रणनीतिमा काङ्ग्रेस र एमाले पुगेका छन् भने गुमेको साख फिर्ता गर्ने, व्यवस्था जोगाउने भन्दै सुशीला कार्कीलाई असफल पार्नेतिर यी दुई पार्टीहरू लागेको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने जेनजी सहित वित्तीय पीडितहरूले कार्तिक 16 गते आन्दोलन गर्ने घोषणा गरेका छन्। पहिला देश पिपुल्स रिभोल्युसन अभियानले प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको हितमा काम गर्ने छाँट नदेखिएको भन्दै राजीनामाको माग गरेको छ। बिहिबार राजधानीको संवाद डबलीमा संयुक्त पत्रकार सम्मेलनको आयोजना गरी सरकारले नयाँ न्याय नदिएको भन्दै कार्तिक 16 गतेदेखि सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको हो। जेनजीले गरेको ऐतिहासिक आन्दोलनबाट जनताले ठूलो आशा राखेको तर वर्तमान सरकारले बेवास्ता गरेको भन्दै पहिला देशका संयोजक एसपी शाहले जेनजी, लघुवित्तीय सहकारी, मिटर ब्याज, बैंक लगायतका पीडितहरूले न्याय नपाउन्जेल निरन्तर सङ्घर्ष गर्ने चेतावनी समेत दिएका छन्। शाहले संविधान परिमार्जन सभाको गठनको माग गर्दै आफूहरूले आगामी 16 गते सांकेतिक प्रदर्शन गर्ने घोषणा पनि गरेको जनाएका छन्। जेनजीले 27 घण्टामा सत्ता पलट गरेर पनि वर्तमान सरकार पुरै डर्राभन्दा फरक नभएको प्रति दुःख व्यक्त गर्दै उनले सुशीला कार्कीको सरकार न घोडा न गधा खच्चड जस्तै भयो, यसबाट देशले निकासा नपाउने भएकाले हामीहरूले अब देशव्यापी रूपमा आन्दोलन गर्ने उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता भने डाक्टर बाबुराम भट्टराईले कडा चेतावनी दिँदै 23 गते छोडेर 24 गतेका घटनामा मात्र कारबाही गरी सही नहुने चेतावनी दिएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भदौ 23 र 24 गतेका घटनाको निष्पक्ष छानबिन गर्न बनेको उच्चस्तरीय आयोगले छिट्टै काम सक्नु पर्ने बताएका छन्। सोही प्रतिवेदनका आधारमा अन्तरिम सरकारले कदम चाल्नुपर्ने उनको तर्क छ। पूर्व प्रधानमन्त्री समेत रहेका उनले 23 गतेको घटना छोडेर 24 गतेका संलग्नहरूमाथि मात्र कारबाही गरी जनआन्दोलन तथा न्यायका आधारभूत सिद्धान्त विपरीत हुने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल एक्समा भट्टराईले लेखेका छन्, क्रिया एक्सन र प्रतिक्रिया रियाक्सनको अन्तर संवादबारे स्थापित प्राकृतिक नियम विपरीत पनि हुन्छ। जेनजी विद्रोहको बलमा बनेको अन्तरिम सरकारको विशेष ध्यान पुगोस् उनले भनेका छन्। उनले लेखेका छन्, भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गर्न बनेको उच्च स्तरीय आयोगले छिटो आफ्नो काम समापन गरेर सोही प्रतिवेदन अनुरूप अन्तरिम सरकारले आवश्यक कदम चाल्नुपर्ने उपयुक्त हुन्छ। उनले भनेका छन्, 23 गते छोडेर अर्थात् 23 गते भट्टाभट 19 जना विद्यार्थीहरूको टाउको छातीमा गोली हानेर मारेको, त्यो छोडेर 24 गतेको आगो लागेको तथा मृत्यु भएकाहरूको घटनाको मात्रै कारबाही गरे सही नहुने उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता भने बालुवाटारको त्रिपक्षीय बैठकमा जेनजीको परिपक्व प्रस्तुतिले पुराना दलको मुखमा बुझो लागेको छ। प्रधानमन्त्री सुशीला कार्कीको निवास बालुवाटारमा भएको त्रिपक्षीय बैठकले पुराना दलका नेताहरूलाई गम्भीर रूपमा सोच्न बाध्य बनाएको हो। सरकार जेनजी आन्दोलनका प्रतिनिधि र पुराना राजनीतिक दलहरूबीचको यो पहिलो औपचारिक संवादले देखिआएको हो। नयाँ पुस्ता अब केवल सडकमा चिच्याउने मात्रै होइन, राष्ट्रको दिशाबारे विचार गर्न र वैकल्पिक नेतृत्व प्रस्तुत गर्न सक्षम छ भन्ने उदाहरण ज्वलन्त अस्ति देखिएको छ। हुन त बैठकमा पुराना दलले पनि अक्सर नयाँ अनुहार पठाएका थिए। एमाले महेश बर्तौला र क्षितिज देवलाई पठायो। माओवादी केन्द्रबाट वर्षमान पुन र माधव सापकोटा थिए। काङ्ग्रेसले प्रकाश शरण महतो र गगन थापालाई पठाएको थियो। राप्रपाले राजेन्द्र गुरुङ र मोहन श्रेष्ठलाई पठाएको थियो। रासपाबाट डाक्टर स्वर्णिम वाग्ले र निशा डाँगी सहभागी भएका थिए। बैठकमा शिक्षा मन्त्री महावीर पुन, कानुन मन्त्री अनिल कुमार सिन्हा, गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार मन्त्री जगदीश खरेल पनि उपस्थित थिए। बैठकमा प्रतिनिधिहरूलाई 5-5 मिनट बोल्न समय दिइएको थियो। सुरुमा सँगसँगै रहेका प्रतिनिधिहरूले क्रमशः धारणा राखे। माओवादी नेता नारायण काजी श्रेष्ठको उपस्थिति र प्रस्तुतिले भने जेनजी असन्तुष्ट बनेका थिए। नारायण काजी बैठक स्थल छोडेर हिँड्नु परेको थियो। श्रेष्ठको प्रस्थानपछि बैठकको वातावरण चञ्चल बनेको थियो। जेनजीका रिजन राणा मगरले पुराना नेताहरूलाई अङ्कल सम्बोधन गर्दै व्यङ्ग्य गरे। हजुरबाहरूको शासनमा अति भएकाले यो आन्दोलन भएको हो, अब अङ्कलहरूसँग होइन दाजुहरूसँग संवाद गर्न चाहन्छु। यो वाक्यले बैठकमा एक किसिमको हलचल नै ल्याएको थियो। त्यसपछि बैठकमा उल्लेखनीय क्षण आएको थियो। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका नेता महेश बर्तौला बीचको प्रत्यक्ष वाद विवाद। बर्तौलाले ओली सरकारको समयमा प्रधान न्यायाधीश कार्कीले प्रतिनिधि सभा पुनर्स्थापना गरेकै थिइन् भन्दै गलत तथ्य प्रस्तुत गरे। तत्काल प्रधानमन्त्री कार्कीले प्रतिवाद गरिन्, कृपया गलत भाष्य नगरौँ। कानुन मन्त्री सिन्हाले पनि बर्तौलालाई सच्याउँदै भने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने संवैधानिक इजलासमा म पनि न्यायाधीश थिएँ, कार्कीज्यू होइन। वातावरण केही तातियो तर बैठक अगाडि बढ्यो। बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापाले संविधान संशोधन र आगामी निर्वाचन सम्बन्धी सन्तुलन कायम गर्ने प्रस्ताव राखे। उनले भने, हामीले अहिले संविधान कहाँ कहाँ चलाउने भन्ने सहमति गर्यौं भने चुनाव सहज हुन्छ। माओवादी नेता पुनले समर्थन गरे। थापाको प्रश्नमा जेनजी नेतृत्व रक्षा बमले सशक्त उत्तर दिइन्, हामीले व्यवस्था परिवर्तन होइन, विद्यमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन आन्दोलन गरेका हौँ। उनले जोड दिइन्, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण नै हाम्रो आन्दोलनको न्याय हो भनेर उनले बताएकी थिइन्। त्यसअघि उनले 23 भदौको घटनाका दोषीमाथि कारबाही सुरु गर्न माग गरिन्। 24 भदौका दोषी त त्यसपछि नै पत्ता लाग्छन्। उनको स्पष्ट र प्रष्टता र तर्कले उपस्थितहरू सबै प्रभावित बनेका थिए। बैठकमा अर्को भावनात्मक क्षण आयो जब शहीद परिवारका प्रतिनिधि भोजविक्रम थापाले बोले, म त्यस्ता व्यक्तिहरूको सन्देश लिएर आएको छु जो अब यो संसारमा छैनन्। गोकर्णको शहीद पार्कमा तिनका तस्बिर मात्र नथपिउन्, उनीहरूको सपना पूरा गरौँ। उनको भाषणले बैठक एकछिन मौन बनेको थियो।
जेनजी प्रतिनिधि मिराज ढुङ्गानाले संघीयता खारेज गर्नुपर्ने भने पनि उपार्जुन चामलिङले तत्काल प्रतिवाद गरे। संघीयता खराब होइन, यसलाई चलाउने नेताहरू खराब हुन्। यो बहसले नयाँ पुस्ताको भिन्न दृष्टिकोण उजागर गरेको थियो। सागर ढकालले भने राणा शासन अन्त्य भएको 75 वर्ष भयो, अब बाँकी 25 वर्षमा लोकतन्त्रले जनतालाई परिणाम दिनुपर्दछ। त्यसका लागि रोडम्याप हामीले बनाउँछौँ। 5 घण्टासम्म चलेको बैठकमा दलका नेताहरूले नयाँ पुस्ताको परिपक्वता अनुभव गरेका हुन्। एक प्रतिनिधिले भने हामीले अनुमान गरेभन्दा शान्त र व्यवस्थित रूपमा उनीहरूले कुरा राखेका हुन्। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले खुलेर प्रशंसा गरे, हामीले ल्याएको संविधान र व्यवस्थालाई जोगाउन नै जेनजी आन्दोलन भएको हो। यो सुन्दा गर्व लाग्यो। राप्रपाका प्रतिनिधिहरूले 7 बुँदे प्रस्ताव प्रस्तुत गर्दै राजा, दल र जेनजी बीच नयाँ समझदारी र संविधान संशोधनको आवश्यकता औँलाए, तर उनीहरूले पनि मान्दै भने जेनजी पुस्ता गणतन्त्र र सङ्घीयताप्रति प्रतिबद्धता छ। बैठकको अन्त्यमा शान्ति, सुरक्षा र चुनावका चुनौतीहरूबारे छलफल भएको थियो। दर्शक महानुभावहरू, 24 भदौमा लुटेका 1200 हतियार र 7000 फरार कैदीको प्रसङ्ग उठ्दा गृहमन्त्री ओम प्रकाश अर्यालले जवाब दिए, हामी स्थानीय सरकारसँग समन्वय गर्दै ती सबै पुनः नियन्त्रणमा ल्याउने प्रयासमा छौँ। समग्रमा बालुवाटारको त्रिपक्षीय बैठकले एउटा सन्देश दियो, जेनजी पुस्ता अब केवल आन्दोलनकारी होइन, राजनीतिक संवादका सहभागी बनेको छ। उनीहरूको प्रस्तुति शालीन, तर्कपूर्ण र दूरदर्शी थियो। पुराना दलहरूका नेताहरूको मुखमा बोझो लाग्यो र सच्चिनुपर्ने त हामी नै रहेछ भन्ने पाठ बोकेर निस्किएको हो। दर्शक महानुभावहरू, जेनजीहरूले त्यत्तिकै आन्दोलन गरेका होइनछन् भनेर प्रष्ट देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता राष्ट्रिय स्वतन्त्र पार्टीले बृहत राजनीतिक संवाद गर्ने भएको छ। काठमाडौँका अतिक्रमित जग्गा खाली गराउन काठमाडौँ महानगरपालिका र प्राधिकरणको साथ दिने अल्टिमेटम रहेको छ भने यता मलाई मन्त्री बनाउन प्रधानमन्त्री बाहेक कसैको हात छैन भन्दै गृहमन्त्रीले बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?